हो क्या, उयो बाटोबाट जानुपर्छ जस्तो मलाई लाग्छ केपी बाको घर चाहिँ होइन। I don't know, यसरी गइदिउँ न होइन, केपी बाको घर पनि यसो हेरिदिउँ न त्यहाँ। हो, यहीँबाट जाने जस्तो लाग्छ। ऊ हो नि, ऊ यहाँ पुरा बसिराख्नु भएको छ। म भक्तपुर जाँदैछु, अनि भक्तपुर गएर ए भनौँ कि नभनौँ, I'm gonna ride R1M है। आज चाहिँ मेरो स्पेसल बाइक हुँदैछ भ्लगमा, R1M चलाउँदैछु म। ओहो, सुपर एक्साइटेड के हुन्छ नि, डेन्जर रहेछ यार। फेसबुकलाई टाइम नदेऊ साथी, टाइम देऊ भाइबरलाई। दुनियाँको छोरी बिग्रिन्छन्, दोष आउँछ ड्राइभर खलासीलाई रे। ठिक ठिक ठिक, तर हो नि हेर होइन। अनि I'm so excited about RM1। आम्बा ए आज आएर बप्पो। ओहो। Hello and namaste and welcome back to my video after so long time हुन्छ नि, धेरै पछि मैले आज भिडियो बनाएर हाल्ने तर्फमा छु म। एकदम धेरै पछि, कति पछि हौ, झन्डै झन्डै एक हप्ता पछाडि मेबी, किनकि अलिकति सानोतिनो आफ्नो काममा म अल्झिरहेको थिएँ होइन, अनि त्यही भएर चाहिँ अनि हल्का यतातिर भिडियोलाई मैले टाइम दिन पाइरहेको थिइनँ। अनि अहिले चाहिँ म हल्का अबदेखि चाहिँ म मजाले हाल्छु भिडियो। अहिले चाहिँ म भक्तपुर जाँदैछु। आज एकदम भ्लग चाहिँ दामी हुनेवाला छ होइन। अनि जस एउटा खतरा सरप्राइज छ सबैको लागि, त्यही भएर हेरिराख्नु होला। हेर्नु मन नलागे नि हेर्ने। Just kidding. म भक्तपुर जाँदैछु। I'm gonna meet someone there. अनि I'm gonna अलिकति R1M चलाउँछु होला म आज। एकदमै एक्साइटेड छु म आफै पनि हुन्छ नि, लास्ट एक्साइटेड के, कहिले पुग्ला कहिले चलाउनु पाउला भइरहेछ मलाई। ए R1M भनेको त लास्टै खतरा हो नि त होइन। ओहो, यो बाटो यस्तो भएपछि लास्टै चलाउनु झ्याउ लाग्छ क्या मलाई। फेरि के हो यस्तो बाटो यो? बाइक यस्तो हिलो हुन्छ यस्तो बाटोमा फेरि यति झ्याउ लाग्छ। ओहो यार, हिलो भन्दाखेरि मैले अस्ति चिट काटेको पनि लिनु गएको छैन भने हेत्तेरी कहिले जाने भयो, टाइम नभएर यस्तो एक दुईवटा काममा यति बिजी भएँ, अलिकति भिडियो पनि ढिला भयो, सरी फर that. तर अब चाहिँ म सकभर छिटो नै ल्याउन खोज्छु भिडियोहरू होइन। अनि I'm so excited about RM1। आम्बा ए आज आएर बप्पो। ओहो, ठिक ठिक ठिक, लास्टै एक्साइटेड के, म त कहिले पुगौँ त्यहाँ भइसक्यो होइन। अनि च्याट्ट लाएर म अनि ल्याभिस बाइक हो नि फेरि, ल्याभिस पारामा आज भ्लग गर्छु नि त मेरो। ठिक ठिक ठिक, केपी बाको घर छेउतिरबाट लाग्नु पऱ्यो होइन, त्यहाँबाट जाँदा सजिलो होला, किनकि उताबाट किन घुमिराख्नु फोकटै होइन। केपी बाको घर साइडबाट चट्ट त्यहाँ उसबाट यस्तो देब्रे लागेर जानु पऱ्यो। डेन्जर रहेछ यार। फेसबुकलाई टाइम नदेऊ साथी, टाइम देऊ भाइबरलाई। दुनियाँको छोरी बिग्रिन्छन्, दोष आउँछ ड्राइभर खलासीलाई रे। ठिक ठिक ठिक, तर हो नि हेर, पहिला पहिला के भनिदियो अरे, अब ड्राइभर दाईहरू लास्टै डेन्जर हो नि त। अब गाडी कुदाउँदा कुदाउँदा होस् फेरि गाडी कुदाउँदा कुदाउँदा प्यासेन्जर पट्याइदिने नि त, दाईहरू डेन्जर हो नि त पहिला। फेरि हाम्रो दाईको यस्तो थोपडा पनि हेर्नुपर्ने यार। लभ you to दाई, love you too, love you too. अँ यार, मलाई अस्ति नै कसले पो केपी बाको घर गएको एउटा भ्लग बनाउनु भन्दै हुनुहुन्थ्यो होइन। मलाई पनि ठ्याक्क यहीँ हो भन्ने चाहिँ थाहा छैन, जस यहाँ अगाडिबाट यस्तो जानुपर्छ क्या, उयो हो क्या, उयो बाटोबाट जानुपर्छ जस्तो मलाई लाग्छ केपी बाको घर चाहिँ होइन। I don't know, यसरी गइदिउँ न होइन, केपी बाको घर पनि यसो हेरिदिउँ न त्यहाँ। हो, यहीँबाट जाने जस्तो लाग्छ। ऊ हो नि, ऊ यहाँ पुरा बसिराख्नु भएको छ। यत्तिकै थियो केपी बाको घर चाहिँ। पुलिस त हारे त भनेपछि केपी बाको घर कुन चाहिँ यो हो, यो जस्तो लाग्यो मलाई, कि कुन चाहिँ हो? यहाँबाट त बाटै रहेन रहेछ त। यहाँबाट बाटै छैन भनेपछि केपी बाको घर यतै कतै हो क्या, किनकि पिच यहीँ छ भन्छु नि त।
ठुलोबडाहरूको पिच यहीँसम्म जहाँसम्म हुन्छ त्यही हुन्छ। नेपाल पुलिस हुने चाहिँ त्यो चाहिँ के बिहा घर उयो हरियो जस्तो लाग्यो मलाई। खै कुन चाहिँ हो? पुलिस त यतै बस्यो नि, जस यतैतिर हो कि केपी बाको घरको बाटो चाहिँ यही जस्तो लाग्यो त्यो होइन। खै कि यताको त? खै ओ यो हरियो जस्तो लाग्यो मलाई केपी बाको घर होला, त्यो अघिको हरियो त्यही होला सायद। तर यत्रो छ कि केपी बाको घर जाने बाटो पनि। अनि हामी ठुलो बाटो मागेर के गर्ने? केपी बालाई चाहिरहेको छ ठुलो बाटो। एउटा गाडी आयो भने अर्को गाडी छिर्दैन, के गर्ने अब, यस्तै छ। सो अहिले चाहिँ म भक्तपुर जाँदैछु। अनि भक्तपुर गएर धुपमा ग्यारो ग्यारो हान्नुपर्छ आरएनएममा, केही छैन। यस्तोमा त्यो थिच्यो भने बुलुक बुलुक हुन्छ नि, त्यो हुन्छ साँच्चीकै यस्तोमा। त्यो त हेर्नुपर्ने छ यार, पछि पछि हेर्छु ल। अहिले त म एकदम एक्साइटेड छु त। उइ यता पनि हेर्नु नि दाजु, बाटो काट्दाखेरि एक साइड मात्रै हेरेर के गर्नुहुन्छ, दुवै साइड हेर्नु पऱ्यो नि होइन। ल है, पेट्रोल ट्याङ्क खुलै त। अनि अब चाहिँ म सिधै सायद R1मा हुन्छु होला, अब घुमघुम गर्ने बेला चाहिँ होइन। आइयो म त एकदम एक्साइटेड क्या अब R1 भने जस्तै। R1 भन्ने जस्तै मेरो लास्टै एक्साइटेड हो नि त है। ल guys, see you. So finally I'm excited होइन, म R1 कुदाउनु जाँदैछु। This is my ride आजको लागि R1। अनि स्टार्ट गरी हेरौँ, let's see the noise. ओ ल, ओ पुरै भुम भुम रहेछ। ओ ल दामी मजा आउँदो रहेछ ल, खतरा रहेछ R1। ल अरू पुगेन यार हल्का। ओ ल धुम चाले। ल मजा आउँदो रहेछ R1। ल फर्स्ट एक्सपिरियन्स भइरहेछ मेरो यहाँ राइडमा भयो। ल जे होस् एटलिस्ट जिन्दगीमा R1 कुदाइयो भन्ने पनि हुन्छ, यसरी कुदाए जस्तो। ल कहाँसम्म पुग्ने हो? आवाज पनि मिठो आउँदो रहेछ। ल हल्का, ओइ हल्का कन्ट्रोल गर्न गाह्रो रहेछ। ओइ कहिले पुग्ने होला म? सबले हेरिदिरहेको क्या अब। मेबी यो R1 आज पुरै ठिक छैन जस्तो। म कहाँ पुग्ने होला यार अब। आइया कति सक्दो रहेछ यार त्यसलाई। जेस ओह्रालो भए चाहिँ रमाइलो हुने रहेछ। ल उकालो जहिले ठिक छ। आइया, मलाई तानेर लिएर जानु त। सक्यो यसको ब्याट्री, यसको ब्याट्री फिनिस। ओह्रालो भए चाहिँ ठिक हुने रहेछ क्या यो। को आयो? ए ल ठिक छ, गल्दो रहेछ हौ यो त लास्टै। ओह्रालो भयो भने चाहिँ पुग्ने रहेछ। हल्का हल्का जाँदैछ ऊ। आइया बाइक अलिक ठुलो भयो, ओह्रालो चाहिँ चाहिने रहेछ क्या। R1 R1 छैन, सकेछ ब्याट्री, एकछिन तान्दैछ फेरि। अँ भिडियो खिचिरहेको कि त। अलिक ओह्रालो भए चाहिँ हुन्थ्यो क्या, ओह्रालो कतै छैन। आज R1को सेफ सफारी, पेट्रोल हाल्नु जानु पऱ्यो जस्तो। धुम धुम। मन त त्यो हाइवे जानु मन थियो कि, हल्का यसको पेट्रोलले साथ दिएन। जिन्दगीमा जोस् R1 चलाइयो भन्ने पनि हुन्छ नि त होइन। Let's see peoples how they react होइन। ब्रेक कहाँ यसको फुटाउनु रहेछ यार ब्रेक। योभन्दा पर चाहिँ म जान सक्दिनँ जस्तो लागिरहेछ। सो यहीँबाट घुमाउनु पऱ्यो, मैले अगाडि घुमेर आउनु रहेछ। ठिक छ, सबले हेर्दा के मान्छेले ओह्रालो जानु पाए सजिलो हुन्थ्यो। यसमा पेट्रोल हाल्न मिल्छ? सबले हेर्दैन, सक्र हुँदैन। ठिक छ ल, जिन्दगीमा R1 लिएर नि हिँडियो टुकुर टुकुरमा। कसले भने यस्तो बाइक कुद्दैन भनेर, खतरा कुद्दो रहेछ यार। रमाइलो हुँदो रहेछ है। R1 पनि चलाइयो जिन्दगीमा। हाइवे लानु पनि थियो, हाइवे त जाँदैन बाइक, अफ रोड टेस्ट गर्न जानु परेछ यहाँबाट। सबले हेर्दा कि तारे बाइक चाहिँ जे होस् फुल कम्फर्ट, अफ रोडमा पनि खासै त्यस्तो फरक नपर्ने रहेछ, एकदम कम्फर्टेबल रहेछ बाइक चाहिँ। तर हल्का आफूले इनर्जी चाहिँ लगाउनु पर्ने रहेछ, इनर्जी नलगाई चाहिँ हल्का बाइक गुड्दो रहेछ। ठिक छ। ओ दाजु हेर्दै गएको छ। फाइनली यसको जस R1 चलाउनु चाहिँ जस मजा आउँदो रहेछ, हल्का इनर्जी चाहिँ चाहिने रहेछ। ब्याक टु राइड, हल्का स्पिड कुदाउनु मन थियो, कुद्दो रहेछ स्पिड। ठिक छ तर ए कुद्यो। ठिक छ, रेस्ट एकछिन लास्टै गयो, थाक्दो रहेछ भाइ यार, यस्तो लग्जरी बाइकमा चढ्दा नि गाह्रो हुँदो रहेछ। यस्तो महँगो बाइकमा पनि यस्तो थकान फिल हुँदो रहेछ क्या। हल्का पछाडि बसेर चलायो भने ठिक हुँदो रहेछ ल। यस त पसिना पसिनै भयो यार, यस्तो जन्मरे धुम धुम।
पेट्रोल सक्यो। ल R1 जोस बाइक दामी, ओरिजिनल राइडर आउनुहुन्छ। ल थाक्यो, एकछिन रेस्ट गर्छु अनि I'll back to you. So back to my own भटभटे। तर R1 चलाइसकेपछि यो चाहिँ हल्का अलि मजा आउँदो रहेछ चलाउनलाई। R1 भनेको R1 हो नि त, कहाँ R1 कहाँ MT, हुन त एउटै सिरिज योमा नै भए पनि होइन, R1 भन्ने R1 हो नि यार। लास्टै लग्जरी, चलाउनु चाहिँ लास्टै मजा आउने रहेछ। ल दाइ धन्यवाद। जे होस् जिन्दगीमा सुपर बाइक पनि चलाइयो आज, एकदमै खुसी लाग्यो होइन। अब अरू त त्यस्तै हो। Yes, it was fun riding super bikes. लास्टै रमाइलो भयो ल। अनि एक दिन म यो सुपर बाइक लिएर हाइवे पनि आउँछु है एक दिन, किप अन टच। सो म मेरो भिडियो अब यहाँ इन्ड गर्न चाहन्छु। जे होस् अब कस्तो खल्लो लाग्ने क्या त्यो अघि पुरा डिस्प्ले खतरा होइन, अब यो अलिकति कस्तो खल्लो लाग्ने क्या, तर ठिकै छ। कुनै दिन म पनि किनौँला होइन। सो यति भन्दै म मेरो आजको भ्लग यहाँ इन्ड गर्छु। सबैलाई वार्म welcome, जो जो पनि क्यामेरामा आज क्याप्चर हुनुभयो। Hope you guys are doing good, stay well होइन। सबैजनाको कसैको केही नहोस्, एकदम सबैको राम्रो होस् भन्दै म मेरो आजको भिडियो यहीँ इन्ड गर्छु। टाटा, ल see you in my next vlog.